आज मेरो 5000 रुपियाँ चुना लाग्नेवाला छ। जस्तो कि मैले हिजोको भिडियोमा ब्लू बुक ल्याएको देखाएको थिएँ हजुरहरूलाई। ब्लू बुक ल्याउनु उस्तै पनि ढिला भइसकेको थियो अनि मेन रिजन थियो मैले हिजो कुकुरलाई बचाउँदा अटोले ठोकेर मैले ट्री गार्ड र रुख भाँचिदिएको थिएँ। त्यही भएर रुख र ट्री गार्डको क्षति तिर्नलाई म जाँदैछु नगरपालिकातिर। शहीद गेटतिर केही काम भएको हुनाले म शहीद गेटतिर गएको थिएँ। शहीद गेट आफ्नो काम सकाइसकेपछि अब म जाँदैछु नगरपालिकातिर। फटाफट अटोमा बसेर नगरपालिका अहिले म पुगिसकेँ 10 मिनटमा। मबाट भएको गल्तीको प्रायश्चित्त गर्नलाई मैले जानु नै पर्यो नि नगरपालिका। उस्तै पनि मैले हिजो रुखलाई चोट पुगाएको थिएँ। नगरपालिकामा पुगिसकेपछि मैले 5-10 मिनट वेट गर्नु पर्यो, किन भनेपछि नगरपालिका भित्रमा भएको क्षतिको कोटेसन बनाउने अनि त्यसपछि फाइन काट्ने दाइ चाहिँ बाहिर जानुभएको थियो। 10-15 मिनट पछि दाइ पुग्नुभयो अनि त्यसपछि उहाँसँग कुरा गर्दा त 15,000 रुपियाँ भन्नु हुँदै थियो। फर्स्टमा पढ्ने मान्छे कसरी 15,000 रुपियाँ म्यानेज गरौँला, अलिकति मिलाएर गरिदिनु भनेको। अनि त्यसपछि उहाँले भन्नुभयो कि तिम्रो चलान 5,000 को हुनेछ। 5,000 रुपियाँ नगरपालिका पुगाइसकेपछि अब म जाँदैछु अटोको ग्यारेजतिर। अटोको मोडिफिकेसन गर्न दिएको थिएँ, कतिको काम भएर रहेछ भनेर हेर्न गएको थिएँ। त्यहाँ चाहिँ खासै काम भएको थिएन, आधा काम बाँकी थियो। त्यति बेला मैले डगेश बहिनीका बच्चाहरू देखेँ अनि बच्चाहरूसँग खेल्न लागेँ म। राउन्डिङ लगाएर करिब 1 घन्टापछि आएको थिएँ। त्यति बेलासम्म लगभग काम सकिसकेको थियो। करिब 1 घन्टा जतिको काम बाँकी थियो। रुम गएर खाना खाएर त्यसपछि म अटो रिसिभ गर्न गयो ग्यारेजतिर। आज जसो तसो अटोको काम भ्याइयो। अब अटोमा स्टिकरको काम बाँकी छ, अब स्टिकरको काम चाहिँ भोलि गरिन्छ। अटो बनाउनमा टोटल मेरो 9-10 हजार जति खर्च भएको थियो। ग्यारेजका राजालाई पैसा बुझाइसकेपछि अब म जाँदैछु आफ्नो गन्तव्यतिर। कहिलेकाहीँ सानोतिनो गडबडले पनि यतिको खर्च भइहाल्दो रहेछ। Follow for more videos, like, comment, share, subscribe गर्न नबिर्सिनु होला।